त साथीहरू काम सकिसक्यो मेरो यहाँ न नानी डान्स गर्दै।
हेलो एभ्रिवान, गुड मर्निङ। म चाहिँ भर्खर उठेको होइन। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। धेरै दिन बाद चाहिँ मैले भ्लग हाल्नु आँटेको होइन। म चाहिँ भर्खर उठेको, सबैलाई सेवा है। म चाहिँ ओछ्यानमै छु होइन। आमाहरू चाहिँ अघि नै उठ्यो होला। म चाहिँ ओछ्यानमा सुतिरहेको छु। अहिले एकछिनमा उठ्ने भनेर होइन, नानीहरू सबैजना सुतिरहेको छ। म चाहिँ सुति नै रहेको छु होइन। अब एकछिनमा चाहिँ उठ्छु भनेको, उठेर ब्रस स्रस गरेर फ्रेस भएर देखाउँछु नि तपाईँलाई साथीहरू।
होइन साथी, म चाहिँ फ्रेस पनि भएँ होइन। अनुहारहरू सबै मुखसुखहरू धोएर उठेँ होइन। हाम्रो नानी चाहिँ उठेको छैन होइन। आमा चाहिँ के गर्नुहुँदैछ भन्दाखेरि चाहिँ अब तपाईँलाई देखाउँछु। हाम्रो आमा चाहिँ बिहानै उठ्नुहुन्छ नि त, अन्त हामी चाहिँ ढिलै उठ्छौँ। अन्त आमा चाहिँ के गर्नुहुन्छ, आमाले चाहिँ यहाँ खाटसाट सफा गरेर, हाम्रो आमा चाहिँ बिहानै उठ्छ तर पनि केही भ्याएन भनिरहेको हुन्छ हो साथीहरू। त्यस्तै छ हो, आमाहरू भयो भने यस्तै हुन्छ। अन्त म चाहिँ फ्रेस स्रेस भएर चाहिँ बसेको। हाम्रो आमाले चाहिँ खालि भन्छ कि कामले भ्याएन, कामले भ्याएन मात्रै भन्छ खालि। एक बिहानै 4 बजी उठेर पनि कामले भ्याएन भन्छ। बिचरा अब नभ्याउनुको कारण यो चाहिँ गाई गोरुभन्दा, गोबर सोर्नुभन्दा, आँगन झार्नुभन्दा तपाईँहरूले सोच्नुहुन्छ हामीले केही काम गर्दैनौँ भने, तर हाम्रो काम छ नि अर्कोमा भित्र हो। तर हाम्रो चाहिँ आमाले आँगन झारसार पनि सबै लगाइसकेछ। म चाहिँ अब दोकान गएर चाहिँ स्याम्पू किनेर चाहिँ नुहाइधुवाइ गर्छु साथीहरू। अब चाहिँ साथीहरू हाम्रो चाहिँ काम अलिकति रेडी भइसक्यो कि यहाँ टाइल्सहरू लाउँथ्यो नि त हाम्रो पहिला पुरा बस्थ्यो, अहिले चाहिँ रेडी भइसक्यो। अब चाहिँ हेर्नु न सामानहरू सार्नुपर्ने छ हो। सामानहरू चाहिँ सारेर चाहिँ त्यहाँदेखि चाहिँ फिटिङ गर्नु पऱ्यो हो। म चाहिँ फ्रेस स्रेस भएर पनि अहिले एकछिनमा खाना पनि बनाउनु भन्दैछ आमाले। आमा चाहिँ कराइरहेको छैन। अहिले नुहाउनु पऱ्यो भनेको थिएँ, कन्डिसनर किन्नु गएको त रहेनछ। आमाको चाहिँ काम सकेको छैन। कहाँ गयो नानी? यस्तो छ यहाँ हाम्रो सामानहरू चाहिँ भित्र थन्काउनु पर्ने छ साथीहरू। अब चाहिँ एकछिनमा थन्काउने। सामान सार्दैछ यहीँ भाइहरूले, नानीहरूले, मेरो छोराहरूले हो। यहीँ दुईजना यहाँ चाहिँ भागेको छ। यो मान्छे चाहिँ खालि भाग्छ मात्रै, यो मान्छे खालि भाग्छ मात्रै नि साथीहरू। काम गर्नु भनेको खालि काम चोर छ नि, काम चोर, काम चोर छ यो मान्छे, काम चोर छ। यहाँ लुकेको बाबु काम चोर भएको छ हो। यो सबै सारिसकेको क्या, भ्यागेको भए भन्नु आपाजमा उयोबाट हेरिरहेको छ बिचरा। बिचरा हाम्रो आमा चाहिँ कति काम गरिरहेछ बिहानदेखिको, भ्याउँदै भ्याउँदैन बिचरा। उहाँ हेर्नु न, हाम्रो आमा यहाँ सफा हाम्रो आमाको चाहिँ
गर्नु परेन, अलिअलि पकाउनु।
होइन, कामचोर मान्छे, कामचोर मान्छे। त्यस्तो छ साथीहरू, के गर्ने, यस्तै हो घरको काम भनेको चाहिँ हो। त्यस्तो गर्दै देखाउनु पऱ्यो नि साथीहरूलाई मेरो घर चाहिँ ल। आधी उधी त साथीहरू काम सकिसक्यो मेरो। यहाँ न नानी डान्स गर्दै म काम गर्दैछ। हाम्रो आमा चाहिँ अघि तपाईँहरूले देख्नुहुँदै होला, हाम्रो आमा चाहिँ काम पुरा गर्छ भनेर सामानहरू चाहिँ मिलाइसकेँ मैले होइन। मैले के म आमा नानी भएर हो। यहाँ यस्तो छ, अझै मिलाउनु बाँकी छ साथीहरू, के गर्नु हो। यहाँ न गति छैन। म चाहिँ मल पनि पुगाइरहेको नि त हो। अन्त म बारीमा मलहरू पुगाइकन आएको। अब हल्का अलिअलि त भिडियो त बनाउनु पऱ्यो साथीहरू। होइन, नानी डान्स गरेको हेर्नु त। काम सकेको छैन हो, आधी उधी चाहिँ भइसक्यो। यहाँ अझै सामान मिलाउनु बाँकी नै छ होइन। यस्तो भइरहेछ यहीँ लतलिङ्गे। यसरी खानासाना पनि बनाएको छैन साथीहरू, के गर्नु, यस्तै छ जिन्दगी। फाइनली गाइस, हाम्रो चाहिँ अब चाहिँ सिटी रुम घर सफाइ भइसक्यो एकदम, यहाँ मिलाइसक्यो होइन है। अब चाहिँ यस्तो भइसक्यो हो। अघि कस्तो देखिरहेको थियो तपाईँहरूले होइन, अहिले चाहिँ यसरी मिलाइसक्यो होइन घर। अहिले चाहिँ आफ्नो आफ्नो जग्गामा सबै मिलाइसक्यो होइन। यहाँ यता पनि सबै मिलाइसक्यो, यहाँ यता पनि होइन। यहाँ लुगा सबै एकदम रेडी भइसकिसक्यो। अन्त यता पनि हल्का भइसक्यो। यहाँ पनि, यहाँ चाहिँ मेरो रुम कि, यहाँ पनि मेरो लुगा चाहिँ यत्तिकै छ।
मेरो रुम हेर्नु न, मेरो किन मेरो रुम पनि देखाउनु।
तिम्रो रुम त देखाएँ त म, तिम्रो रुम त कति राम्रो मैला मैला थुपारेर केही छैन।
मेरो रुम कति राम्रो छ, वाउ।
लुगा कति हेर्नु न, एक पोका, एक पोका मेरो, यो एक पोका मेरो, एक पोका नानीको लुगा। आमाले चाहिँ किनिदिनु भएको, लुगा बेसी भयो भनेर चाहिँ यहाँ राख्नु भनेर। अब चाहिँ फाइनली हाम्रो चाहिँ काम सिद्धियो हो। अब चाहिँ खाना बनाउँदैछु, स्टार्ट गरेको मैले चाहिँ होइन। खाना पनि अब मैले पनि बनाउँदैछु।
खाना चाहिँ के भन्दाखेरि चाहिँ म चाहिँ माछा खाने अरे नि त आमाहरू, माछा खाने अरे नि त आमाहरू। अनि त्यसको लागि मैले माछा बनाइरहेको छु। ल्या झन्डै डढेछ।
खान्छु है म यो कपमा।
लु झन्डै डढेछ मेरो सब्जी त यहाँ हो। अब चाहिँ मेरो यो पाक्यो, अब चाहिँ निकाल्छु म। अन्त अब चाहिँ माछा पकाउँछु होइन। सबै काम सकेँ, लुगा सुगा पनि धोइसकेँ यहाँनिर हो, नुहाइधुवाइ पनि गरिसकेँ। यहाँ चाहिँ यहाँनिर साथीहरू सिसा फुटेर रड्डी भयो हो। के गर्नु, यसलाई अब खोल्सामा फ्याँक्नुपर्छ साथीहरू। बाई बाई, आजको भिडियो यति नै है। फेरि भेटौँ न अर्को मिनी भ्लगमा। बाई।